नमस्ते। अब हेर्नुहोस् खसीको मासु कसरी बनाउने र यो चाहिँ मेरो आफ्नो रेसिपी है त। ओके, अब चाहिँ मैले लिइसकेको छु कटिङ गरेर राखेको प्याज, हरियो खुर्सानी, टमाटर र धनियाँ, साथमा छ अदुवा र लसुनको पेस्ट। ओके, यो चाहिँ मटन लिएको छु, यसलाई चाहिँ म धुनु बाँकी नै छ, यसलाई धोएर पनि हजुरलाई देखाउने छु है त। ओके, अब चाहिँ मेरो लगभग लगभग सामानहरू कटिङ गरेर रेडी भइसकेको थियो भने ल हेर्नुहोस् त, मटन पनि मैले धोएर रेडी गरिसकेको छु। अब चाहिँ म जानुपर्ने हुन्छ आफ्नो चुलोतर्फ। अब चाहिँ मटन बनाउनु पर्ने हुन्छ। यो चाहिँ भयो आँखा मसला, लङ, सुकमेल, तपाईँको स्टार फुल अनि दालचिनीको बोक्राको साथमा अनि पात पनि हैन, सबै आँखा मसला रेडी गरेर राखेको छु। पहिला तपाईँलाई देखाएको थिएँ मैले मटन चाहिँ कडाइमा बनाउन खोजेको थिएँ, तर मटन चाहिँ सकेसम्म कडाइमा भन्दा कुकरमा नै बेस्ट हुन्छ। ओके, अब चाहिँ म कुकर बसालिसकेको छु कडाइ हटाएर है त। ओके, अब चाहिँ म तयार हुँदैछ मेरो कुकरमा। मैले ग्यास चालु गरेर पनि तेल एड गरिसकेको छु। तेल त बिल्कुल नै कम युज गरेको छु, तपाईँहरूलाई त थाहा नै छ म तेल कतिको युज गर्छु भनेर। जतिखेर पनि मैले तेल भनेपछि त बिल्कुल कम नै युज गर्छु। अब मेरो गरम भइसकेको छ तेल, त्यसमा अब एड गर्नुपर्ने हुन्छ जिरा। जिरापछि मैले एड गर्नुपर्ने हुन्छ अघि राखेको थिएँ जो मैले मिक्स गरेर आँखा मसला, अनि त्यसलाई पनि म एड गर्न गइसकेको छु। र त्यो पछि मैले कटिङ गरेर राखेको हरियो खुर्सानी र प्याज म एड गर्दैछु। अब यसलाई मैले मजाले हिलाउन गइराखेको छु। यो चाहिँ मैले मजाले हिलाउँछु। हिलाइसकेपछि जब तक यो ब्राउन कलर हुँदैन तब तक मैले यसलाई मजाले हिलाउनु पर्ने हुन्छ। र हजुरलाई मैले के भन्दैछु भन्दा आजको जो मटन बनाउँदैछु त्यसमा चाहिँ म हल्का छिटो नै चाहिएको छ मलाई। किन भन्दा त्यो मलाई छिटो किन चाहिएको छ भन्दा आज मलाई धेरै टाइम नै छैन। र हेर्नुहोस् मेरो प्याज ब्राउन कलर भइसक्यो। अब चाहिँ यसमा म एड गर्नुपर्ने हुन्छ टमाटर जो कटिङ गरेर राखेको छु। ओके, किन भन्दा आज चाहिँ मैले यसमा चाहिँ अहिले चाहिँ मटनको सुप होइन कि मैले मटनको अहिले चाहिँ ग्रेभी टाइपको बनाउन गइराखेको छु। मात्र 3 जना छौँ, 3 जनाको लागि 1 किलो मटन लिएका छौँ भने यो चाहिँ फाइनली मेरो मसला यस्तो टाइपको भइसकेको छ। यसमा अब म एड गर्न जाँदैछु नमक। नमक चाहिँ मैले लगभग स्वादअनुसार सबै पहिला नै एड गर्ने गरेको छु। हजुरले हल्का प्याज र टमाटर गलाउनको लागि मात्र युज गरेर पछि नमक स्वादअनुसार नमक पछि पनि एड गर्न सक्नुहुनेछ। अनि साथमा मैले अदुवा यो हल्दी चाहिँ एड गर्दैछु, किन भन्दा हल्का कलर पनि देखिन्छ भनेर है त। ल हेर्नुहोस्, अब चाहिँ मैले नमक र हल्दी मतलब बेसार एड गरेर मैले यसलाई हिलाउँदैछु भने देख्न सक्नुहुन्छ। अब म एड गर्छु पेस्ट। यो पेस्ट अदुवा र लसुनको पेस्ट हो र साथमा 2-4 पिस मैले यसमा खुर्सानी पनि मिक्स गरेर पेस्ट बनाएको थिएँ भने तपाईँहरूलाई थाहा नै छ म रातो खुर्सानी युज गर्दैन, किन भन्दा अरू टाइममा युज गरेको थिएँ भने यो अहिले ग्रेभी टाइपमा चाहिँ अटोमेटिकली मसला धेरै हुन्छ, त्यो भएर चाहिँ मैले यसमा रातो खुर्सानी एड गरेको छैन है त। ओके, अब चाहिँ देख्न सक्नुहुन्छ अब मेरो पेस्ट पनि एड गरिसकेको छु। एड गरिसकेपछि मेरो लगभग यो ग्रेभी टाइपको मसला लगभग लगभग यस्तो टाइपको भइसकेको छ है त। ओके, अब चाहिँ अब म यसमा एकछिनपछि हिलाउँदा हिलाउँदै अब मैले एड गर्नुपर्ने हुन्छ अब यसमा धनियाँ पाउडरबाट लिएर जस्तै भनौँ न किचन किङ, त्यसपछि गरम मसलाहरू एड गर्नुपर्ने हुन्छ। अहिले चाहिँ म एड गर्दैछु किचन किङ। अब त्यसपछि म जाँदैछु एड गर्नको लागि धनियाँ पाउडर। धनियाँ पाउडर अलि धेरै बेसी नै राख्दा पनि केही फरक पर्दैन है त, त्यसले खासै असर गर्दैन। यो गरम मसला चाहिँ हल्का तपाईँले अलि ध्यान दिएर नै युज गर्नुपर्ने हुन्छ, यो चाहिँ खासै धेरै युज गर्न हुँदैन। अब ल हेर्नुहोस्, मैले यिनी मसलाहरू सबै रेडी गरिसकेको छु। तपाईँहरूलाई त थाहा नै छ। अहिले चाहिँ मैले यो जति पनि मटन अथवा चिकन मछली बनाउँदाखेरि मैले कहिले पनि यिनमा त्यसको मसला चाहिँ कहिले पनि एड गर्दैन। ल हेर्नुहोस्, साथमा मैले पानी एड गरेको छु। किन गरेको होला त्यो चाहिँ आफूहरूले बुझ्नु पर्ने हुन्छ। मैले त ओइल बिल्कुल नै कम युज गर्छु, त्यो कारणले चाहिँ मैले पानी एड गर्नुपर्ने बाध्यता पर्छ। किन भन्दा मैले मसला मजाले पकाउनु पर्छ। मसला पकाउनुको लागि मैले पानी एड गर्दै मजाले पकाइराख्नु पर्ने हुन्छ, किन भन्दा पानी एड गरेन भने त तल पित लागिराख्छ नि त, होइन त। ओके, अब चाहिँ मेरो मसला यस्तो टाइपको भयो भने त कति राम्रो भएको छ। मुख त रसाइ पनि सक्यो मेरो मसला बनाउँदा बनाउँदै, र मटन त बाँकी नै छ राख्नको लागि।
ल हेर्नुहोस्, अब मेरो मसला लगभग लगभग भइसकेको छ है त। अब चाहिँ यसमा मैले एड गर्न जाँदैछु मैले जो मटन लिएको थिएँ धोएर, ल हेर्नु, धोएर राखेको थिएँ जो मटन, मैले अब एड गर्न जाँदैछु मटन। यो जो मसला मैले बनाएर राखेको थिएँ, अब चाहिँ यसलाई मैले फेरि मटन राखिसकेपछि मजाले हिलाउनु पर्ने हुन्छ ताकि यो मसला र मटन एकअर्कासम्म मिलजुल हुनको लागि। अब मेरो ल हेर्नुहोस्, यस्तो टाइपको मसला भइसकेको छ। यस्तो टाइपको मसला भइसक्यो मेरो मटन डालिसकेपछि। अब यसलाई मैले एकछिनको लागि ढक्कन लगाउनु पर्ने हुन्छ हल्का माथिबाट मेरो मटन। ल हेर्नुहोस्, अब फेरि यस्तो कलर निस्क्यो, बुलबुल बुलबुल, त्यसको साथमा अलिअलि पानी पनि निस्किन्छ र मसलासँग मजाले घोलमिल भइसकेको छ। अझै फेरि यसलाई मैले मजाले हिलाउँछु। मजाले हिलाइसकेपछि यसलाई मैले फेरि पनि एक फेर ढाक्नुपर्ने हुन्छ। एकछिन हिलाइसकेपछि अब पहिला मैले धनियाँ एड गर्छु, अलिकति धनियाँ एड गर्छु। अनि त्यसपछि मैले फेरि यसलाई एकछिनको लागि फेरि माथिबाट ढक्कन लगाउनु पर्ने हुन्छ एकछिनको लागि। ओके, ल हेर्नुहोस् त मेरो मटन कस्तो टाइपको भयो। आमामा, मेरो त मुखै रसायो। अनि हजुरहरूले हेर्दै हुनुहुन्छ कि छैन? यो भिडियो चाहिँ फर्स्टदेखि लास्टसम्म हेर्न नबिर्सिदिनु होला है त। फेरि पनि मैले ढाकिसकेँ र ढाकेर पनि हेर्दाखेरि फेरि अर्कै टाइपको मटन भइसकेको छ। लगभग लगभग 50% त मेरो मटन पाकि पनि सक्यो। हेर्नुहोस् है त, मैले मटनलाई यस्तो किसिमले मजाले मजाले भुन्छु। भुनिसकेपछि लगभग 50% त मेरो यस्तै गर्दा गर्दै नै पाक्छ। त्यसपछि मैले लगाउनु पर्ने हुन्छ 2 सिटी मात्र। 2 सिटी मात्र लगाउँदाखेरि मेरो मटन पर्फेक्ट भएर निकाल्नु पर्ने टाइम हुन्छ, किन भन्दा त्यतिखेर मजाको भइसकेको हुन्छ। अब चाहिँ म एड गर्न गइराखेको छु। जति मलाई चाहिएको थियो रस अथवा ग्रेभी त्यति मात्र एड गर्छु, तर देख्दाखेरि अलिक कम नै एड गरेँ जस्तो लाग्यो र यसमा अझै पनि यत्तिकन मैले एड गर्नुपर्ने हुन्छ पानी, किन भन्दाखेरि हामी तिनजना छौँ, तिनजनालाई हुन त धेरै हुन्छ। तिनजनालाई तपाईँको 1 किलो मटन लिएका थियौँ भन्दा 300 ग्रामभन्दा पनि बेसी पर्छ है त, बेसी नै पर्छ। तर पनि पछि चाहिँ भोलि खाउँला नि त फ्रिजमा राखेर भन्नेपट्टि पनि गयौँ। र मैले अब यसलाई फेरि पनि एड गर्छु धनियाँ। त्यसपछि म चाहिँ यसलाई हल्का मिलाउँदिन्छु। मिलाइसकेपछि अब मैले लगाउनु पर्ने हुन्छ यसलाई सिटी। सिटीको लागि अब म जाँदैछु ढक्कन लगाउन। यतिखेर चाहिँ मैले आफैले भिडियो गर्ने, आफैले ढक्कन लगाउने, आफैले नै चलाउने गर्दाखेरि राम्रोसँग भिडियो ल्याउन पाएको छैन है। ओके, ल हेर्नुहोस्, अब मेरो मटन सिटी लागिसकेको छ। सिटी लागेर पनि म अब निकाल्दैछु। हेर्नुहोस् त कस्तो भयो होला मेरो मटन। अब म एड गर्न जानुपर्ने हुन्छ कन्टेनरमा, किन भन्दा बाउल अलि छोटा छोटा थियो। सो मैले चाहिँ एड गर्न पर्ने हुन्छ कन्टेनरमा हाम्रो तिनजना साथीलाई। ल हेर्नुहोस् त कस्तो खालको मटन भयो होला, किन भन्दा मैले मटनलाई चाहिँ सबै पहिला सधैँ मैले रस टाइपको बनाउँथेँ भने अहिले चाहिँ ग्रेभी टाइपको बनाएको छु। र मेरो एउटापट्टि हाम्रो सरले भन्दै हुनुहुन्छ, ल है रेडी भयो भने ल मलाई भोक लागिसकेको छ, म चाहिँ खान्छु है भन्दै हुनुहुन्छ। ल ओके, म चाहिँ एड गर्दैछु, अब एकछिनपछि लिनु होला नि त भनेर उहाँलाई मैले अब ल हेर्नुहोस् मैले एड गरेर खतम खतम पनि गर्न चाहिसकेँ। अब तपाईँले त्योभन्दा अगाडि लाइक र सब्सक्राइब बेल आइकन दबाउन चाहिँ कसैले पनि नबिर्सिदिनु होला है त। जति पनि नयाँ साथीहरूसँग मेरो भिडियो आइरहेको छ भने लङ भिडियो फुल वाचको साथमा तपाईँले कमेन्टको साथमा र बेल आइकन त दबाउनै पर्ने हुन्छ, किन भन्दा एकअर्कासँग जोडिनुको लागि लाइक सब्सक्राइब र बेल आइकन जोडिदिनु भयो भने धेरै राम्रो हुन्छ। ओके, यो भिडियो मैले यतिमै अन्त्य गर्न चाहन्छु। फेरि अर्को भिडियोतिर पनि छिटै नै भेट हुनेछौँ हामी र हजुर मार्फत म यसै गरी आइराख्नेछु है त। र तपाईहरूलाई थाहा छ, तपाईहरूले त मलाई धेरै सपोर्ट गरिराख्नु भएको छ यतिखेरसम्म, त्यो त कुरा गर्नै परेन, किन भन्दा मलाई सपोर्ट धेरै मिलेको छ। र यो चाहिँ नयाँ साथीहरू कतै मसँग जोडिनु भएको छैन भने जोडिँदाखेरि फुलवाको साथमा कमेन्ट र लाइक सब्सक्राइब र बेल आइकन घन्टीलाई चाहिँ दबाउन नबिर्सिदिनु होला। यति भन्दै यो भिडियोमा मैले अन्त्य गर्न चाहन्छु। अर्को भिडियोमा फेरि छिटै नै भेट हुनेछौँ। अब चाहिँ म बिदा हुनेछु हजुरहरू मार्फत। हेर्नु त हाम्रो साथी आइदिनु भएको छ, मलाई छिटो चाहियो छिटो चाहियो भन्दै हुनुहुन्थ्यो। ओके, म रेडी गरिसकेको छु, ल हुन्छ नि त, अब तपाईँले लिएर जानुहोस् हजुरको एउटा बाउल उठाएर भनेको थिएँ र उहाँ चाहिँ तयारीमै हुनुहुन्छ, पछाडि लाइन बस्नुभएको छ। तपाईँहरूलाई मैले भनेको थिएँ नि त, मलाई यो अहिलेको आजको मटन जो बनाउँदैछु म हल्का बिजीमा छु र म अलि छिटोमा र मैले अलि छिटो नै बनाउनु पर्छ भनेर त हजुरलाई भनिसकेको थिएँ।
होइन त? अब उहाँ चाहिँ आत्तिराख्नु भएको छ, ल ल ल, म छिटो चाहिएको छ मलाई भन्दै आत्तिनु भएको थियो भने मैले पनि फटाफट गरेर रेडी गरिसकेको छु। अब चाहिँ मैले यो चाहिँ उतापट्टि धुलाइमा राखिदिनु पर्ने हुन्छ। अब मेरो मटन लगभग अब सबैतिर पनि भाग लाएर पनि खतम गरिसकेँ। अब चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोतिर भेट हुनेछौँ अवश्य पनि। Thank you for watching. Okay, bye bye.